जुन यो जनप्रदर्शन गरिराखेको छौँ र जुन आन्दोलन गरिराखेको छौँ र जुन आन्दोलन भइराखेको छ, यो आन्दोलन केवल यो आन्दोलनको आह्वान गर्ने राजनैतिक पार्टी शक्तिहरूको मात्र होइन, नेपाली जनताका लागि अथवा नेपालका लागि नेपाली जनताले गरेको आन्दोलन हो र नेपाली जनताको साझा आन्दोलन हो। त्यसकारण यसमा सहभागी हुन, सहयोग गर्न सम्पूर्ण देशवासीहरूमा म हार्दिक अपिल गर्दछु।
जस्तै शान्ति वाटिकाबाट अहिले कहाँ जाँदै हुनुहुन्छ?
हामी त कहाँ जाँदै होइन, अहिले त पूर्ण रूपले यो खुला मञ्च, टुडी खेल, यो सम्पूर्ण राउन्ड चाहिँ नै भरिएको अवस्था छ। अब हामी अहिले त्यहाँ आँट्यो र पुग्न सकियो, छिर्न सकियो भने रत्न पार्क जाँदैछौँ।
निरन्तर गर्नुहुन्छ आन्दोलन?
अब यो कार्यक्रम निरन्तर रहन्छ।
यो जुलुस कहाँ जाँदै हो अहिले?
अब त्यो चाहिँ रणनीतिक रूपमा पार्टीले निर्देशन दिएको छ, कमान्डरहरू हुनुहुन्छ, उहाँहरूले जहाँ लानुहुन्छ त्यही। अलिक बिस्तारै आइदिनु न।
भनेको यो चाहिँ यो शहीद गेट सुन्धारा हुँदै फेरि शान्ति वाटिका आउनुहुन्छ कि कता जानुहुन्छ?
होइन, त्यो अब निर्देशन गर्ने कमान्डरहरू हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। म कमान्डर होइन, म यहाँ भिडलाई अलिकति संयम, स्पिड कन्ट्रोल मात्रै गरिराखेको हो। लिडरसिप त गर्न पर्यो। अब अगाडिमा बसेर अलिकति साथीहरूलाई शान्त गर्दै लान पर्यो नि त।
भनेको आजबाट आन्दोलन सुरु गरेर अब राजतन्त्र फर्काएरै छोड्ने हो त?
यो देशमा राज संस्था, हिन्दू राष्ट्र, सुशासन, आर्थिक उन्नति सबै फर्काउने हो।
अब निरन्तर हुन्छ आन्दोलन।
यो एकदम निरन्तर हुन्छ, एकदम निरन्तर हुन्छ।
यसअघि चाहिँ शान्तिपूर्ण गर्ने भनेको थियो, अलिकति हिंसात्मक भएको थियो, अब के हो?
त्यति बेला हामीले हिंसा गरे होइन, हामीले हिंसा गरे होइन, हिंसाको सरकारले गरेको।
भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारीहरू होसियार र संस्था जिन्दाबाद। भ्रष्टाचारीहरू होसियार र संस्था जिन्दाबाद। हिन्दू भ्रष्टाचारीहरू होसियार र संस्था जिन्दाबाद। भ्रष्टाचारीहरू होसियार र संस्था जिन्दाबाद। हिन्दू।